2083 साल भाद्र 1 गतेबाट कर्कट राशिका लागि सूर्यनारायणले राशि परिवर्तन गरेर आफ्नै राशिमा प्रवेश गर्दाखेरि यो कर्कट राशिका लागि के कस्तो रहन्छ समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र मैले विशेष गरेर जस्ताको तस्तै भविष्यवाणी लिएर उपस्थित भएको छु। सिंह कर्कट राशिका लागि आउनेवाला भाद्र महिनाभरि तपाईँको जीवनमा के कस्तो प्रभाव रहन्छ सर्टकटमा महत्त्वपूर्ण 50वटा भविष्यवाणी लिएको छु र एकदमै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। 2083 साल भाद्र 1 गते, 2083 सालको भाद्र 1 गतेबाट अत्यन्तै महादुर्लभ 100 वर्षकै शुभ योग परेको छ। भाद्र सङ्क्रान्ति, सूर्य सङ्क्रान्ति, यही दिनमा नागपञ्चमी। यही दिनबाट विशेष गरेर मेष राशिका व्यक्ति, कर्कट राशिका व्यक्तिहरूलाई सूर्यको गोचर तपाईँको दोस्रो भावमा भएका कारणले आर्थिक विषयमा विशेष ध्यान केन्द्रित हुनेछ। धन सम्पत्तिको वृद्धि हुनेछ। लटरी, भाग्यचिट्टाको योग र आम्दानीका नयाँ स्रोत साधनहरू खोज्ने प्रयास र प्रेरणा बढेर जानेछ। बचत गर्ने बानी बलियो बन्नेछ। खर्चमा आय बीचमा सन्तुलन कायम गर्ने प्रयास सफल हुन सक्छ र दीर्घकालीन आर्थिक योजना अनुकूल समयमा हुनेछन् भने परिवारको आर्थिक स्थिति जिम्मेवारीहरू बढ्न सक्ने देखिन्छन्। रोकिएको धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछ। ब्याङ्किङ तथा वित्तीय काममा सहजता आउन सक्ने देखिन्छ भने लगानी सोच विचार गरेर गर्दा राम्रो प्रतिफल परिणाम र मूल्यवान वस्तु खरिद गर्ने योजना बन्न सक्छन्। बोलीमा आत्मविश्वास र स्पष्ट आउन सक्ने योगहरू देखिएका छन्। तपाईँको विचारलाई मानसिक गम्भीरता सुन्नुहुनेछ। भाषण, लेखन, प्रस्तुतिकरणमा सफलता मिल्नेछ भने कर्कट राशिका व्यक्तिलाई भाद्र महिनाभरि सञ्चार सिपका कारण करियरमा अवसरहरू बढेर जानेछन्। इन्टरनेसनल, मल्टिनेसनल कम्पनी आदि विभिन्न शिक्षा क्षेत्र, प्रविधि क्षेत्रहरू सल्लाहकारको विशेष लाभको प्राप्ति हुनेछ। परिवारमा तपाईँको सुझाव सम्मान बढेर जानेछ। परिवारका सदस्यमा खुल्ला कुराहरू गरेर पुराना गलतफहमीहरू हटेर जानेछन्। परिवारमा मेलमिलाप, समझदारी बढ्नेछ भने आमा वा परिवारका वरिष्ठ सदस्यहरूसँग राम्रो सल्लाह सुझावहरूको प्राप्ति हुनेछ। वंश पराक्रमगत वा सम्पत्ति सम्बन्धी विषयमा प्रगति, उन्नति र खानपिनमा विशेष ध्यान दिनुपर्ने समयको योगहरू कर्कट राशिका व्यक्तिलाई रहेका छन्। पौष्टिक भोजनले स्वास्थ्य सुधारमा ल्याउनेछ भने घाँटी, दाँत, मुख र दाँत आँखासँग सम्बन्धित पनि समस्या आउन सक्छन्। सावधानी अपनाउनुहोला। भाद्र महिनाभरि कर्कट राशिका व्यक्तिहरूलाई विद्यार्थीहरूको स्मरण शक्ति बलियो रहनेछ र अध्ययनमा एकाग्रता बढ्नेछ। प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा राम्रो नतिजा प्राप्त हुन सक्ने, भाषा, साहित्य, लेखन क्षेत्रहरूमा सफलता मिल्नेछ। अनुसन्धान विशेषात्मक विषय रूपी रुचि बढ्नेछ। करियरमा वरिष्ठ अधिकारीको विश्वास प्राप्ति हुनेछ। पदोन्नति, नयाँ जिम्मेवारी, अवसर आउन सक्छन् भने सरकारी काममा तपाईँलाई सफलता मिल्ने योगहरू देखेका छन्। व्यापार, व्यवसाय आदि क्षेत्रमा आत्मबल बढेर जानेछ। परिवारको साथसाथै व्यापार र व्यवसायका क्षेत्रमा प्रगति उन्नति हुनेछ। नयाँ व्यापार र व्यवसायका क्षेत्रमा सम्झौता पनि यस कर्कट राशिलाई हुनेछ। सामाजिक प्रतिष्ठा र सम्मानको वृद्धि हुनेछ। प्रभावशाली व्यक्तिसँगको परिचय प्राप्ति हुनेछ। आत्मविश्वासका साथसाथै निर्णय शक्तिहरूको पनि प्राप्ति हुनेछ। धार्मिक तथा आध्यात्मिक कार्यहरूमा रुचि बढेर जानेछ भने यसैगरी दान, सेवा, सत्कर्म, मानसिक तनाव, शान्ति प्राप्ति निश्चित रूपमा हुनेछ। प्रेम सम्बन्धमा तपाईँको विश्वास र प्रेम बढेर जानेछ भने विवाहित व्यक्तिहरूका लागि आर्थिक विषयमा समझदारी कायम रहनेछन् भने अविवाहितहरूका लागि विवाहको कुराहरू अगाडि बढ्ने र सन्तानको विषयका लागि योजना, बेबी प्लानिङका लागि शुभ योग बनेको छ। रिसभन्दा संयमता, बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ। यसै गरी अहङ्कार पूर्णता बोलीबाट बच्न सक्ने र धेरै विवाद टार्न सकिने देखिन्छ। आइतबार सूर्य भगवानलाई जल अर्पण गरिदिनुहोला र श्री दैनिक रूपमा श्री आदित्य हृदयको पाठ गर्नुहोला। यसले आत्मबल, सकारात्मक ऊर्जा, शक्ति वृद्धि बनेर ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको जप गर्न र आत्मविश्वास बढाउनेछ। र यसै गरी समग्रमा यस सिंह राशिका व्यक्तिहरूलाई सूर्यको गोचर कर्कट राशिमा विशेष गरेर तपाईँको लागि यसले धन, वाणी, शिक्षा तथा करियर, सामाजिक सम्मानका लागि क्षेत्रहरूमा सकारात्मक गराउने योगहरू र योजना, धन सम्पत्ति मधुर भएर तपाईँको जीवनमा अत्यधिक सफलता प्राप्ति गर्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव।